Welcome to Bull House Investment everyone. र मार्केटमा हिजो हामीले हेर्छौँ भने एउटा राम्रै गिरावट देखियो। अलमोस्ट 2.68 पर्सेन्टेजको फल थियो हिजो मार्केटमा। 79.88 पोइन्ट्सले चाहिँ मार्केट हिजो ड्रप भएको देखिन्छ है त। सो एकदमै म्यासिभ फल नै थियो। टर्नओभर भने नर्मली आएको छ। इच एन्ड एभ्री टाइम फ्रेममा हिजोको भिडियोमा हामीले एनालाइसिस गरेर हालेका छौँ। यदि हजुरहरूले हेर्नु भएको छैन भने हिजोको भिडियोलाई एकदमै इम्पोर्टेन्ट भिडियो छ, गएर हेर्न सक्नुहुन्छ। कस्तो बेलामा सेलिङ अपर्च्युनिटी मान्ने, कस्तो बेलामा बाइङ अपर्च्युनिटी मान्ने भनेर हामीले फुल हिजोको भिडियोमा डिस्क्राइब गरेका छौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र आफ्नो सर्कलमा सेयर पनि गर्नुहोला है त। 236 पिपल जसले भिडियोलाई लाइक गर्नुभएको छ, हजुरहरू सबैलाई thank you so much है त। र अर्को यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ होइन। अब आज त केही पनि अपडेट्सहरू छैन, आज कृष्ण जन्माष्टमी थियो, त्यसकै अपडेट्सहरू छ। सो यदि फलो गर्नुभएको छैन भने हजुरहरू सबैजनाले हामीलाई बुल हाउस 55 अर बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि है त। र तपाईँहरू हामीसँग टेलिग्राम फ्री ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यहाँनिर लिङ्क छ, क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि स्टक क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा हजुरहरूको हामी सबै कमेन्ट्सहरूको रिप्लाई दिनेछौँ है त। ओके, आजको न्युजहरू केही छ भने न्युजतिर हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ हामी है। न्युज हेर्नुहुन्छ भने केही पनि छैन है। आज अब सार्वजनिक बिदाले गर्दा सेयर मार्केट बन्द भइहाल्यो। मार्केट घटे पनि लास्ट ट्रेडिङ डेमा लघुवित्तहरूमा राम्रो इन्क्रिमेन्ट भएको देखिन्छ है। ओके, अरू कुराहरू हेर्नुहुन्छ भने मार्केटलाई असर गर्ने खालको न्युजहरू केही पनि देखिँदैनन् होइन। ओभरअल पोजिटिभ न्युज नै छ, नेगेटिभ न्युजहरू कुनै पनि देखिएको छैन है। ल ओके, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी स्टार्ट गर्नतिर लागौँ। यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले हामीलाई मेसेज सेन्ड गर्नुहोला, वाट्सएप, भाइबर, टेलिग्राम है त। हजुरहरूको बेलुकासम्म रिप्लाई आउँछ, इन्स्ट्यान्ट रिप्लाई नआए पनि है। हाम्रो मेजर फोकस हामी ट्रेडिङलाई नै फोकस भएर अगाडि बढ्नेछौँ। सकेसम्म यस्तो बेलामा क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्दा नै राम्रो हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। न्युएस्ट कमेन्ट्समा जाऊँ, अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। नमस्कार तथा हार्दिक अभिवादन, real bull market game now begins भन्नुभएको छ। ठिक छ, ओभरअल मार्केट अहिलेसम्म हामी एकदमै प्यानिक हुनुपर्ने अवस्थामा छैनौँ है। अलिअलि हेल्दी करेक्सन आउँछ भने पनि मार्केटको एउटा बेस स्ट्रङ हुँदै गइराखेको छ र त्यसको मोमेन्टमहरू अझै ऱ्यापिड इन्क्रिमेन्टहरू हुन्छ भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। र अहिलेको कन्डिसन हेर्ने हो भने यत्रो ठुलो र्याली आइसक्दा पनि मार्केटमा एउटा हेल्दी करेक्सन ड्रप पनि आएको थिएन। सो यसलाई अहिलेसम्म हामीले नर्मल फलकै रूपमा हेर्न सकिन्छ। पुलब्याकमा पनि सस्टेन हुन सकेन भने चाहिँ सर्ट टर्म ट्रेडरहरूले चाहिँ आफ्नो प्रफिटहरू अलिअलि बुक गर्नुपर्ने देखिन्छ है त। सो अहिलेसम्मको कन्डिसन ठिकै नै देखिन्छ। बिएनटी बाई जोन सर भन्नुभएको छ, ठिक छ। अब बिएनटी को लागि बाई जोन के छ हेरौँ है त। ल, अब बिएनटी को पर्फेक्ट बाई जोन भनेको हजुरलाई अब अपर्च्युनिटी नै दियो भने त 14,000 बिलो आयो भने एकदमै राम्रो अपर्च्युनिटी हुन्छ होइन। अहिलेलाई इन्स्ट्यान्ट सपोर्ट भनेको लगभग 15,100 आसपासको रिजन छ। त्यतातिर आउँदाखेरि रिजेक्सनहरू देखियो भने हजुरले बाईको लागि हेर्दाखेरि राम्रो। फर्स्ट टार्गेट चाहिँ 17,000कै देखिन्छ अहिलेको लागि बिएनटीमा है त। सबै कमेन्ट्सको रिप्लाई दिनु होला है सर, आज बिदाको दिन हो भन्नुभएको छ। ओके, सबै यहाँ जे जे छन् सबै कमेन्ट्सहरूको रिप्लाई त आइ नै हाल्छ है। हजुरको एनालाइसिस बेस्ट लाग्छ सर भन्नुभएको छ, thank you so much हाम्रो शालिकराम अधिकारीजीलाई है त। ओके, रुपेशीले thank you sir भन्नुभएको छ, you're welcome. प्रथम केसीजी you're welcome है। आइएम पाण्डेजीलाई पनि thank you so much, you're welcome. Okay, thank you sir. JBLB र Prabhu bank sell target, thank you sir भन्नुभएको छ, you're welcome. जेबिएलबीमा के छ हेरौँ है त। ल, जीवन विकास लघुवित्त, जीवन विकास लघुवित्तको हजुरले फर्स्ट टार्गेट एकदमै सर्ट टाइम फ्रेम हो भने चाहिँ 1900को सेट गर्न सक्नुहुन्छ है। पुलब्याकमा त्यो रिजन सस्टेन भएन भने मात्रै हजुरले सेल गर्न सक्नुहुन्छ है। प्रभु ब्याङ्कको के छ, यो पालिको रिपोर्ट्सहरू एकदमै राम्रो पब्लिस भएको छ, हजुरहरूले हेरि नै हाल्नुभयो होला होइन। रिपोर्ट्समा एकदमै म्यासिभ नै जम्प छ प्रभु ब्याङ्कको चाहिँ। फन्डामेन्टल कसैले हेर्दै हुनुहुन्छ भने पनि नेट प्रफिट र अपरेटिङ प्रफिट 50% प्लसको जम्प थियो। जुन डिस्ट्रिब्युटेबल प्रफिट छ त्यसमा त 657 पर्सेन्टेजको ड्रप छ लास्ट क्वार्टर रिपोर्टको कम्पेरिजनमा भनेपछि म्यासिभ इन्क्रिमेन्ट छ। अलिकति एनपिएल बढेको छ होइन, आरओईहरूमा पनि, सो सबैमा इन्क्रिमेन्टै छ, अहिलेको पोजिटिभ इन्डिकेसनै छ। फर्स्ट टार्गेट सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ 300को रिजन देखिन्छ प्रभु ब्याङ्कमा है। ह्याथवे सर भन्नुभएको छ, ह्याथवे इन्भेस्टमेन्टमा के छ है त। ल, ह्याथवे इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने अब एउटा जुन सपोर्ट थियो त्यसलाई ब्रेकडाउन दिएको छ, भोल्युम नर्मलै छ, म्यासिभ भोल्युमले ब्रेकडाउन चाहिँ दिएको छैन।
फर्स्ट टार्गेट 1600को देखिन्छ अहिलेको लागि। अप्पर मोमेन्टम क्यारी गर्दाखेरि 1600को रिजन भन्दा पनि माथि सस्टेन हुन सकेन भने तपाईँको फर्स्ट टार्गेट त्यही हुन्छ। If sustain हुन सक्छ भने 1750देखि लगभग लगभग 1800को चाहिँ नेक्स्ट टार्गेट देखिन्छ ह्याथवे इन्भेस्टमेन्टमा। अब फर्स्ट रिजनको जुन यो टार्गेट छ, यसलाई चाहिँ ब्रेकआउट राम्ररी सस्टेन दिन सक्नु पर्यो है त। सर, एनएलआइसी, एमइएन एनालाइसिस भन्नुभएको छ। एनएलआइसी अब one of the best stock नै हो होइन, अलिकति लार्ज क्याप भएर मोमेन्टम कम देखिराखेको हुन्छौँ हामीले। अहिलेको अवस्था हेर्नुहुन्छ भने अब कन्टिन्युस फल नै छ है, लगभग 6 ट्रेडिङ डे भएछ, कन्टिन्युस फल नै दिएको देखिन्छ। अब एउटा जुन सपोर्टको एरिया थियो, त्यो सपोर्टलाई पनि ब्रेकडाउन दिएको छ भनेपछि अहिलेलाई तपाईँले फर्स्ट टार्गेट 980 टु 1000को रिजन सेट गर्न सक्नुहुन्छ है। एमइएन पनि हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टक छ। अब सपोर्टको कुरा गर्नुहुन्छ भने अहिलेको लागि 700देखि 710को रिजन भनेको यसको सपोर्ट छ। फर्स्ट टार्गेट रिजन भनेको 790 आसपासको रिजन देखिन्छ है त। हाइड्रोबाट ट्रेड लिँदा धेरै स्टक थोरै थोरै लिँदा ठिक होला कि बल्कमा लिएर दुई तिनवटा लिँदा बेस्ट होला? बेस्ट अप्सन भनेको दुई तिनवटा है। त्यो म त म्यासिभ त्यो स्प्लिटमा ट्रेड त कहिले पनि रेकमेन्डै गर्दिनँ। एउटा प्याटर्नहरू एनालाइसिस गर्नुहोस् कि त स्टपलस ट्रेड हो भने स्प्लिटमा लिँदा पनि हुन्छ, 10-10%, 15-15% गरेर। तर विथआउट स्टपलस हजुरले राम्रो प्याटर्न आइडेन्टिफाई गर्नु सक्नुभयो भने चाहिँ दुईटादेखि तिनवटा स्टकभन्दा धेरै राख्नु चाहिँ गुड अप्सन होइन जस्तो लाग्छ मलाई चाहिँ है त। एसआरएलआई एन्ड एसएनएलआई सर भन्नुभएको छ। एसआरएलआईको के छ हेरौँ। ल, एसआरएलआईमा अहिले ठिकै नै छ, सस्टेन नराम्रो देखिएको छैन। सपोर्टको कुरा गर्नुहुन्छ भने 540 टु 50को रिजन राम्रो सपोर्ट छ। फर्स्ट टार्गेट 600देखि 620कै रिजन देखिन्छ अहिलेको लागि है त। एसएनएलआईमा के छ हेरौँ। ल, एसएनएलआईको पनि अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने ठिकै नै देखिएको छ, त्यति नराम्रो सेन्टिमेन्ट्सहरू त स्टिल पनि छैन। अब एउटा ड्रप आउनु भनेको नर्मल कुरा हो होइन, ड्रप भन्ने कुरा चाहिन्छ पनि मार्केटलाई। 600को रिजन बिलोलाई स्टपलस राखेर हजुरले ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 690 टु 700को रिजन देखिन्छ है त। GBBL, NWCL, MBJC analysis please sir भन्नुभएको छ। GBBL one of the best stock हो, फाइनेन्स सरी डेभलपमेन्ट ब्याङ्कबाट फाइनेन्सियल्ली अर फन्डामेन्टल्ली हामीले हेर्ने हो भने one of the best stock नै छ अहिलेको लागि। डिभिडेन्ड क्यापेसिटीहरू पनि राम्रो रहेको स्टक छ। अब सर्ट टर्मको लागि त फर्स्ट टार्गेट धेरै माथिको छैन, यही हुन्छ। यसलाई ब्रेकआउट सस्टेन गर्यो भने चाहिँ 600को हुन्छ है तपाईँको नेक्स्ट टार्गेट, त्यो कुरा चाहिँ याद गर्नु होला। फेरि एनडब्लुसिएलमा के छ, 4 पर्सेन्टेजको ड्रप देखिन्छ, म्यासिभ फल नै छ, एउटा सपोर्ट आसपास आएर फर्केको छ। अब पर्सि पनि भ्यालिडेट गरेर यो सपोर्ट जुन हाम्रो रिजन छ 1040 आसपासको, योभन्दा बिलो नजाओस्। अब अल्टिमेट सपोर्ट भनेको त 1000को रिजनलाई सेट गर्न सकिन्छ। फर्स्ट टार्गेट भनेको अहिलेको लागि तपाईँको 1140, त्यसलाई सस्टेन गर्छ भने 1250सम्मको नेक्स्ट टार्गेट हुन्छ है त। एमबिजेसी अब मध्य भोटेकोशी भनेको ठुलो स्टक हो है, अहिले चाहिँ कम्ती सेयरहरू छ जम्मा होइन, 80-90 लाख किता जति मात्रै छ, ओभरअलमा ठुलो स्टक हो यो पनि। अब यसको लक इन पिरियडहरू सकिन आँटेको छ, सो अलिकति रिस्क टेकर हुनुहुन्छ भने स्टपलस राखेर मात्रै लिनु होला, 360 आसपासको स्टपलस। होइन भने अब होइन लक इन पिरियड सक्योस्, प्रमोटरहरूको अलिअलि सेलिङ हेरौँ होइन, किनभने प्रमोटर साइडमा राम्रो किता होल्ड छ क्या यसको, त्यही कारणले हेर्नुहोस् त पब्लिकमा अहिलेसम्म जम्मा 14% बाँकी छ होइन। अब प्रमोटर होल्डिङमा छ 51%, अर्को हाम्रो यो लक्ड होल्डिङ भनेको चाहिँ लोकल होल्डिङ हो होइन, यसमा 34.6% छ भनेपछि त धेरै नै ठुलो क्वान्टिटी छ, अलमोस्ट 75% प्रमोटरमा छ भनेपछि अब त्यसको सेलिङहरू के कस्तो आउँछ त्यसलाई पनि जज गर्नुपर्छ। सो राइजमा चाहिँ तपाईँले 410 माथि सस्टेन भएन भने सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ है। एनएसडिएलमा के छ, डेट कति बाँकी छ हेर्नु होला है, कि खुलिसक्यो भने मसँग छैन, त्यति अपडेटेड छुइनँ, तर एमबिजेसीको मलाई लाग्छ धेरै टाइम छैन होला, अब कति बाँकी छ खुल्नलाई त्यो कुराहरू याद गर्नु होला है। NSDL one of the best fundamental, यो पनि एकदमै राम्रो फन्डामेन्टल भएको स्टक छ। डिभिडेन्डहरू मजाले नै इयरली एभरेजमा 5% प्लस दिइरहेको होला है, 7% छ, 5% देखिन्छ, 7% छ भनेपछि अलमोस्ट तपाईँको 5 टु 7 पर्सेन्टेजको डिभिडेन्डहरू पे गरिराखेको छ। योपालि पनि तपाईँहरूलाई त्यति मजाले दिन सक्ने क्यापेसिटी बोकेको हाइड्रो पावरको स्टक छ यो होइन। र यसको अहिलेको फर्स्ट टार्गेट भन्नुहुन्छ भने 700कै रिजन देखिन्छ, फन्डामेन्टल राम्रो छ एनएसडिएल है। Okay, thank you so much हजुरलाई पनि thank you so much है। SHL buy sell detail analysis sir भन्नुभएको छ। ल, एसएचएलमा हेर्नुहुन्छ भने 550को स्टप लस छ, फर्स्ट टार्गेट 600 टु 620को रिजन सेट गर्न सक्नुहुन्छ हजुरले। फन्डामेन्टल राम्रो छ, ओभरअल लार्ज क्याप स्टक नै हो होटल सेक्टरबाट है त। मनोज शाहजी thank you so much है। एमएचएल सर भन्नुभएको छ, एमएचएलको मोमेन्टम के छ हामीले हेरौँ।
ल, एमएचएल को मोमेन्टम ठिकै नै छ, फन्डामेन्टल पनि नर्मल स्टक हो, त्यति नराम्रो स्टक होइन, त्यही भएर प्राइस रेन्ज यति माथि छ। लो क्याप स्टक हो, जम्मा जम्मी यसको पछि प्रमोटर्स लकी नै खुलिसक्यो भने पनि होइन त्यति ठुलो असर नगर्ने खालको स्टक हो। अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट 1000को रिजनलाई हजुरले एमएचएलमा सेट गर्न सक्नुहुन्छ है त। ओके, सञ्जय महर्जनजी होला है, thank you so much है त हजुरलाई पनि। जिआइएलबी र एनएमएफबिएस को बाई लेभल कुन होला सर भन्नुभएको छ। जिआइएलबी को हामीले बाई लेभल हेरौँ है त। ल ओके, जिआइएलबी को अब बाई लेभल तपाईँले 1400को रिजन सस्टेन गर्यो भने यो स्टकले चाहिँ 1500देखि 1530को फर्स्ट टार्गेट राखेर लिनु होला है। सस्टेन हेर्नु होला, बाई लेभल भन्दा पनि अलिक तलै छ। अब ट्रेडरको पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ एनएमएफबिएसमा भने 1490 आसपासको स्टप लस राख्नुहोस्। फर्स्ट टार्गेट 1650देखि 1700को सेट गर्न सक्नुहुन्छ। फन्डामेन्टल यो पनि राम्रो स्टक रहेको छ एनएमएफबिएस है त। सर सोना एन्ड शिवम टार्गेट प्लिज भन्नुभएको छ है। ल सोनामा के छ? सोनाको इनिसियल टार्गेट अहिलेलाई 600कै रिजन राख्नु होला। शिवम सिमेन्ट्समा के छ? फन्डामेन्टल अलिकति बेटर छ होइन। शिवम सिमेन्ट्सको हेर्नुहुन्छ भने अर्निङ पर सेयर्सहरू त सबैभन्दा हाई नै शिवमको छ। अब स्टक पनि अलिकति लार्ज क्याप छ, तर जस ओभरअल राम्रो स्टक छ भनौँ, तर लार्ज क्याप चाहिँ है। मोमेन्टम आउँदाखेरि यसमा पनि आउँछ मजाले, नआउने होइन। मेजरली टप 10 टर्नओभरहरूमा आइराखेको देखिन्छ अहिले। सोना अलिकति लो क्याप छ होइन, त्यही भएर फ्लक्चुएसन अलिक अर्ली दिन पनि सक्छ होइन, तर यसको पनि मोमेन्टमहरू त्यति नराम्रो छैन। फर्स्ट टार्गेट 760को रिजन छ, सेकेन्ड टार्गेट भनेको तपाईँको 840 देखिन्छ शिवम सिमेन्टमा है त। सो एसएफसिएल, एएचपिसी एन्ड अपीको बारेमा भनिदिनु न प्लिज भन्नुभएको छ। एसएफसिएलको फर्स्ट टार्गेट अहिलेको लागि है, अब स्टिल पनि लोवर हाईहरूको फर्मेसन चाहिँ बनिसकेको छैन है, हायर हाई हायर लोमै चलिराखेको छ स्टक। फर्स्ट टार्गेट भनेको अहिलेको लागि तपाईँको 770देखि 80को रिजन देखिन्छ यो स्टकमा है। अर्को छ हामीसँग एएचपिसी। एएचपिसीको मोमेन्टम पनि ठिकै नै छ अहिलेलाई। फर्स्ट टार्गेट 345 to 50, त्यही रेसिस्टेन्स जोनलाई सेट गर्दा हुन्छ। अपी अब फन्डामेन्टल्ली एकदमै सुधार आएको छ, रिपोर्ट्स हेरिहाल्नुभयो हजुरले, डिभिडेन्ड एनाउन्समेन्ट पनि हेरिहाल्नुभयो होइन, राम्रो सुधार आएको देखिन्छ। अहिलेको लागि अब इनिसियल टार्गेट भनेको चाहिँ हजुरले यही हो है, 390देखि 400 म्याक्सिमममा फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है त। EBL and CHDC target please भन्नुभएको छ। एभरेस्ट ब्याङ्कको लागि फर्स्ट टार्गेट भनेको तपाईँलाई यही रेसिस्टेन्स लेभल 775देखि 80को रिजन, सेकेन्ड टार्गेट भनेको 850को रिजन हुन्छ होइन तपाईँको लागि। अर्को सिएचडिसी भन्नुभएको छ। सिएचडिसीको नि अल टाइम हाई नै हुन्छ है। फर्स्ट टार्गेट 1950देखि 2000को रिजन सिएचडिसीको टार्गेट राख्न सकिन्छ। एनएचपिसी, एचडिएचपिसी हाइड्रो एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ल एनएचपिसीको मुभ के छ हेरौँ है त। ल एनएचपिसीको मोमेन्टम होइन, first target clearly breakout, second टार्गेटमा अलिअलि अलिअलि रेसिस्टेन्सको होइन क्यास फ्लस आउट भयो, त्यसलाई मजाले नै एब्जर्ब गरेर मुभ दिएको छ। थर्ड टार्गेटलाई पनि ब्रेक गर्यो, मेजर रेसिस्टेन्समा गएर अड्केको छ। अहिलेको लागि फर्स्ट टार्गेट 280कै रिजनलाई सेट गर्न सक्नुहुन्छ है त हजुरले। एचडिएचपिसीमा के छ हेरौँ। ल एचडिएचपिसीमा पनि सेम केस छ, फर्स्ट टार्गेट 260 to 70को रिजन देखिन्छ है त। सर नमस्कार, सानिमा र जिबिबिएलको बाइजोन भनिदिनु न, thank you भन्नुभएको छ। You're welcome. Sanima ब्याङ्कको हेरौँ है त। ल सानिमा ब्याङ्क तपाईँले यो रिजन जुन प्ले भएको छ नि 350 बिलो आउँछ भने स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै क्वार्टर फोरको रिपोर्टहरू राम्रो छ, हजुरहरूले देखिहाल्नुभयो, एनपिएल एकदमै लो रिजनमा छ। सो स्लो स्लो एकुमुलेसन गर्दै बोनस डिभिडेन्ड खान्छु भन्दाखेरि बेटर ब्याङ्क नै छ सानिमा पनि है। जिबिबिएलको लागि 480 बिलो आउँछ भने हजुरले स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ यदि लङ टर्मको लागि एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने है। सो थ्री स्टार र एनजिपिएल के गर्दा ठिक हुन्छ भन्नुभएको छ। थ्री स्टारको अस्तिको लास्ट मोमेन्ट्सको प्ले देखिन्छ, स्टिल पनि एकुमुलेसन डिस्ट्रिब्युसन त्यसरी एग्रेसिभ डिस्ट्रिब्युसन देखाइसकेको छैन है। अब थ्री स्टारको तपाईँले ब्रोकर होल्डिङ हेर्नु होला के छ है। ल यसमा के छ, थ्री स्टारमा हामीले लास्ट 3 मन्थ्सदेखि के हेर्ने हो भने ओके मेजर 28 नम्बर ब्रोकरको प्ले देखिन्छ, किनभने यो त सानो स्टक छ नि त, धेरै किता छैन, जम्मा 7 लाख किता जति छ होइन। सो 77,000 युनिट्स देखिन्छ 28 नम्बर ब्रोकरको। सो यसलाई नै ट्र्याक गरेर हिँड्दाखेरि बेटर। अर हामीले 1 विकको टाइम फ्रेममा हेरौँ है त के कस्तो प्ले भइराखेको छ। ल 70 नम्बर ब्रोकरसँग 26,000 किता छ है। सो यो दुईटा ब्रोकरलाई हजुरले ट्र्याक गरेर अगाडि बढ्दा राम्रो। अहिलेको लागि हामीले अब फिबो ट्र्याक गर्ने हो भने पनि के छ, नेक्स्ट टार्गेट चाहिँ 1120देखि 50को देखिन्छ है त।
अर्को एनजिपिएलमा हेरौँ के छ हाम्रो। एनजिपिएलमा अहिलेको मोमेन्टम यसमा पनि ठिकै नै छ। अल टाइम हाई ब्रेक गरेर टेस्ट गरेको देखिन्छ यो स्टकले। अहिलेको लागि हजुरले अब नेक्स्ट टार्गेट भनेको 600 आसपासको देखिन्छ, सेकेन्ड टार्गेट 670को देखिन्छ। यसको पनि अब हामीले फ्लोर सिट हेर्छौँ भने के छ, 3 मन्थ्सको होल्डिङ हेरौँ, त्यसपछि विकली होल्डिङ हेर्दाखेरि बेटर। ल, 3 मन्थ्सको होल्डिङमा हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको होल्डिङ ज्यादा देखिन्छ एनजिपिएलमा, अलमोस्ट 8 लाख किताको होल्डिङ छ। ओके, अर्को हामीले एक महिनाको मात्रै हेर्छौँ भने पनि एक महिनामा राम्रो एकुमुलेट गरेको रहेछ है, लगभग लगभग 4 लाख किता एकुमुलेट गरेको छ। ब्रोकर नम्बर 4 हेर्नुहुन्छ भने 2,30,000 एकुमुलेट गरेको छ। 21 नम्बर ब्रोकरले पनि लगभग 1,30,000, सो अलमोस्ट 1,20,000 भन्दा माथि त धेरैवटा ब्रोकरको एकुमुलेसन रहेछ। विकलीमा के छ हेरौँ। ओके, विकलीमा हेर्नुहुन्छ भने तपाईँहरूको के छ भन्दाखेरि 4 नम्बर ब्रोकरबाट 1 लाख लगभग 70,000 किता उठेको रहेछ है। यसले टोटल बाई नै 1,80,000 जति गरेको छ, बेचेकै छैन भन्दा पनि हुन्छ है। अलमोस्ट 16,000 किता मात्रै बेचेको रहेछ यसले है। सो ब्रोकर नम्बर 4लाई र तपाईँहरूले ब्रोकर नम्बर 58लाई मेजरली ट्र्याक गर्नु होला एनजिपिएल यदि हजुरहरूसँग छ भने है। एनजिपिएलमा राम्रो होल्डिङ देखिन्छ, किनभने यत्रो मार्केटको फलमा पनि बाई गरिसकेको एभरेज प्राइस नै 513मा किनेको छ भनेपछि त यसको बाई प्राइस भन्दा त अलरेडी स्टक तल छ। सो यिनीहरूको मोमेन्टमलाई हजुरहरूले ट्र्याक गर्दै गर्नु होला। एनजिपिएलमा अहिलेको लागि मोमेन्टम ठिकै नै छ, मैले टार्गेटहरू पनि मेन्सन गरिदिनै हालेँ। अब यसको राइट सेयर पनि पाइपलाइनमा छ है, त्यो राइट सेयर पास भइसके सँगसँगै एउटा गुड होइन सेन्टिमेन्ट्सहरू आउन सक्छ, त्यो कुराहरूलाई पनि तपाईँहरूले ट्र्याक चाहिँ गर्न सक्नुहुन्छ है। NRIC target sir 1-2 mid term भन्नुभएको छ। एनआरआइसी अब फन्डामेन्टल राम्रो स्टक छ, नराम्रो स्टक छैन। मिड टर्मको लागि फर्स्ट टार्गेट 1000देखि 1040, सेकेन्ड टार्गेट भनेको तपाईँको 1170सम्मको सेट गर्न सक्नुहुन्छ एनआरआइसीमा है त। डिएलबिएसएल हेरिदिनु न सर ब्रोकर होल्डिङ सहित भन्नुभएको छ। डिएलबिएसएलमा हेरौँ है त। ल, डिएलबिएसएल नै भन्नु, डिएलबिएसएल, डिएलबिएसएल, डिएलबिएस मात्रै हो कि? ओके, डिएलबिएस चाहिँ होला है, धौलागिरी लघुवित्त। 1 मन्थको होल्डिङ हेर्नुहुन्छ भने केही पनि देखिएन है मेजर। विकली होल्डिङमा हेर्नुहुन्छ भने पनि नर्मलै छ है। अब त्यो 1000, 1500, 2000, 3000 किता भनेको नर्मल भइहाल्यो। टेक्निकली के देखाइराखेको छ चार्टमा हेरौँ। अब एकदमै सानै स्टक छ नि त, त्यही भएर ठुल्ठुलो भोल्युम प्ले हुँदैन। टेक्निकली हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 1360को देखिन्छ, सेकेन्ड टार्गेट भनेको मेजर क्यास फ्लस आउट हुने रिजन 1450 आसपासको देखिन्छ है त। डिएलबिएस धौलागिरी लघुवित्त हजुरहरूले हेर्नुहुन्छ भने। जिएफसिएल और एमपिएफएल सेलिङ टार्गेट भन्नुभएको छ, और भनेर त भएन, एन्ड चाहिँ होला है। जिएफसिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 1250देखि 1280को राख्नु होला। एमपिएफएलमा के छ? एमपिएफएलको मोमेन्टम पनि ठिकै नै देखिन्छ, फन्डामेन्टल त्यस्तो बेटर स्टक नभए पनि अब फाइनेन्समा ठिकै नै छ होइन। 900को फर्स्ट टार्गेट देखिन्छ एमपिएफएलमा चाहिँ है त। शिवम र सर्वोत्तम कुन किन्दा बेटर होला अहिले भन्नुभएको छ। अब फन्डामेन्टल्ली तपाईँले चेक गर्नुहुन्छ भने दुइटैको उस्ता उस्तै नै होला जस्तो लाग्छ मलाई होइन। रिजर्भहरू त सिमिलरै हुन्छ यिनीहरूको। इपिएस चाहिँ अलिकति राम्रो कुनको, शिवमको छ कि? ओके, ल अलिकति बेटर शिवमको छ यहाँ होइन। ओके, मेजरली हामीले हेर्ने हो भने के छ भन्नुहुन्छ भने नर्मल नै देखिन्छ। ओके, आरओईहरूको कम्पेरिजन, डिभिडेन्ड यिल्ड सिमिलरै देखिन्छ। ओके, ल सबै कुराहरू लगभग लगभग सिमिलरै छ होइन। अब अलिकति डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिटहरू यताउता शिवमको बेसी देखिन्छ। अब टेक्निकल कुरा गर्नुहुन्छ भने शिवम सिमेन्ट्सको लागि तपाईँले 600को स्टप लस राख्नु होला, 800को फर्स्ट टार्गेट, 800, सरी 960को सेकेन्ड टार्गेट राख्दा पनि हुन्छ होइन। 760 टु 800को फर्स्ट टार्गेट हुन्छ। अर्को सर्वोत्तम सिमेन्ट्सको हजुरले कुरा गर्नुहुन्छ भने अब यसको लक इन पिरियड कति किताको सकिँदैछ, त्यो के के न्युजहरू आइराखेको थियो, त्यसलाई ट्र्याक गर्नु होला है यदि हजुरले किन्न खोज्दै हुनुहुन्छ भने। अब स्टप लस नजिकै नै छ भनेपछि यसको रिजेक्सनहरू देख्यो भने त्यसपछि बाई गर्दाखेरि राम्रो 1000को टार्गेट राखेर है त, होइन भने अहिलेलाई शिवम नै बेटर देखिएको छ। युएनएचपिएल हेरिदिनु न, 312को डब्लुएसिसी छ भन्नुभएको छ। ल, युएनएचपिएलको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट यसले हिट गरेर आएको छ 340 टु 60। अब त्यही रिजनमा गएर रिजेक्सनहरू देखियो भने सेल गर्ने, होइन भने ठिकै छ होइन। ओभरअल एउटा राम्रो मोमेन्टम बाँकी नै देखिन्छ यो स्टकमा पनि। नेक्स्ट टार्गेट 420सम्मको देखिन्छ है। इडिबिएल 1-2 टार्गेट सर भन्नुभएको छ। इडिबिएल, ल इडिबिएलमा हेर्नुहुन्छ भने यो स्टकको फर्स्ट टार्गेट भनेको यही रिजन हो 600 to 610, second target 720 to 30को देखिन्छ। ओभरअल पुस आउन सक्छ, मार्केटको मोमेन्टम हजुरहरूले ट्र्याक गर्दै गर्नु होला है। पिएचसिएल 435को बाई छ, के गर्ने होला, स्टप लस गर्ने कि के गर्ने सर भन्नुभएको छ। पिएचसिएलको मोमेन्टम हेरौँ है त। ल, पिएचसिएल अब ठ्याक्कै सपोर्टमा आएर अड्किएको रहेछ है।
अब मोमेन्टम माथिल्लो पुस हुँदाखेरि 420 माथि चाहिँ मिनिमम सस्टेन हुनु पर्यो। सस्टेन भयो भने हजुरले होल्ड गर्नु होला है त। आज त म्यासिभ फेसले फाइनेन्स घट्यो, अब आउने दिन के होला सर भन्नुभएको छ। अब हिजोको भिडियोमा पनि मैले कुरा गरिराखेको छु। अब अपर मोमेन्टम पुस जाँदाखेरि जुन पुलब्याक हुन्छ, पुलब्याकमा चाहिँ फर इक्जाम्पल यो हाई छ र यो हाईलाई नछोइकन यसरी यहाँबाट तल आएर होइन त्यसरी जान थाल्यो भने चाहिँ तपाईँहरूले सेलको लागि हेर्दाखेरि बेटर हुन्छ, प्रफिटेबल स्टकहरूबाट अलिअलि प्रफिट बुक गर्दाखेरि बेटर है त। सर निकै डर पो लाग्यो, के हुने हो यो मार्केट भन्नुभएको छ। पुलब्याक सस्टेन भएन भने क्यास अलिकति रिजर्भमा राखेर बस्नु होला है त। शिवम सोना हामीले दुइटैको कुरा गरि नै हाल्यौँ। 2 लाख छ कुन किन्दा राम्रो होला, सर्ट टर्म हजार वा मिड टर्म, सरी लाख वा मिड टर्म लाख, लङ टर्मलाई ब्याङ्क नै भइहाल्यो, अनि किन्दा एक दुईवटा कम्पनी किन्दा राम्रो कि 4-5 वटा भन्नुभएको छ। And thanks for the effort sir भन्नुभएको छ, you're welcome है त। अब एक्टिभ ट्रेडर हुनुहुन्छ भने त पुरै नै क्यास तपाईँले ट्रेडमा लगाएर अलिकति क्यालकुलेटेड रिस्क लिएर चल्दाखेरि बेटर देखिन्छ है त। किनभने स्मल अमाउन्टमा अब तपाईँले मिड टर्म राख्दा पनि अब गुड प्रमिसिङ सेटअप छ, इमोसनल कन्ट्रोल एकदमै राम्रो छ भने मिड टर्म हेर्नुहुन्छ भने अझै बेसी फाइदा हुन्छ होइन। एकदमै अब जस्तै प्यानिक भएर धेरै नै इक्जाम्पलहरू छ नि त, प्यानिक भएर यो रिजनमा कतिजनाले सेल गर्यो होला, फेरि पुस आएर कस्तो रिटर्नहरू दियो नि त। नेप्सेको पनि यसपालि धेरैले त्यही फेस गर्नुभयो होला। सो अब प्यानिक बनाउँदैन भने मिड टर्म हेर्दाखेरि नै राम्रो, एउटा राम्रो प्रमिसिङ सेटअप भएको स्टक हेरेर ट्र्याक गर्दाखेरि बेटर है त। केडिएलको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। अब केडिएलको तपाईँले 1100को स्टप लस राख्नुहुन्छ भने सिमिलर यही 1050तिर, सरी 1150तिर बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 1250, सेकेन्ड टार्गेट 1330देखि 40को देखिन्छ अहिलेको लागि है त। एसआइसिएलको अवस्था प्लिज भन्नुभएको छ। एसआइसिएलमा के छ ल, एसआइसिएलको मोमेन्टम हेर्नुहुन्छ भने अब एउटा जुन हाम्रो सपोर्टको रिजन छ त्यो 930 आसपास देखिन्छ। फर्स्ट टार्गेट 1050को सेट गर्न सक्नुहुन्छ है त। सम्पदा हेरिदिनु न सेल टार्गेट पी, ओके ल सम्पदा लघुवित्त ल। अब यसको लागि तपाईँको के हुन्छ भन्दाखेरि आफ्नो रिसेन्ट टाइमको जुन ओपनिङ प्राइस थियो त्योभन्दा पनि तल आइसकेको रहेछ होइन। ओभरअलमा त्यस्तो लार्ज क्याप पनि होइन, यो ठिकै छ। सो पुलब्याक कुर्नु नै भन्छु म है, सेलिङको लागि हो भने हजुरले पुलब्याक कुर्न सक्नुहुन्छ है त। अनि त्यसपछि राम्रो राम्रो रिपोर्ट्सहरू आउँदै गयो भने चाहिँ एभरेजिङ गर्न पनि सक्नुहुन्छ मिड टर्म लङ टर्मलाई है। धनप्रसाद नेउपानेजी thank you so much. Sir शिवमको bonus capacity कस्तो छ, प्राइस त डाउन हुन लाग्यो, मिड टर्मको लागि कस्तो होला? मिड टर्मको लागि हो भने ठिकै छ, लोवर होइन डाउन साइड आइराखेको बेला हजुरले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, क्यास म्यानेज गरेर चल्नु भएको छ भने। अब डिभिडेन्ड रिजर्भबाट दिन खोज्यो भने त रिजर्भमा 3-4 अरब रुपियाँ जस्तो होला, त्यहाँबाट दिन खोज्यो भने सक्छ डिभिडेन्ड पे गर्नलाई राम्ररी। अब डिभिडेन्ड दिन नचाहने हो भने चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसन हेर्दा 3 to 5% भन्दा माथि दिन चाहिँ गाह्रो छ है। शिवमको बारेमा भइहाल्यो। जिसिआइएल एमएफआइएल हेरिदिनुहोस् न सर भन्नुभएको छ। जिसिआइएलको के छ कुरा ल, जिसिआइएलको लागि अहिलेको फर्स्ट टार्गेट 620 to 30को हुन्छ। MFIL one of the best fundamental भएकै स्टक हो फाइनेन्स सेक्टरबाट। अब यो रेसिस्टेन्स क्लियरली ब्रेकआउट हुनु पर्यो। अहिलेको लागि फर्स्ट टार्गेट 860 to 70, second target 1000को हुन्छ एमएफआइएलमा है त। अस्ति 600मा सेल नगरेको अहिले 500तिर आयो, सेल गरेर प्रफिट बुक गर्नु कि एचएलआई भन्नुभएको छ। अब एचएलआईमा के गर्नु भने कन्टिन्युस फल छ होइन, अप्पर मोमेन्टम पुस 560सम्मको दिन सक्ने पोसिबल चान्सेस छ होइन। सो हजुरहरूले चाहिँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अप्पर मोमेन्टम जाँदा 560 सस्टेन भएन भने चाहिँ सेलिङ अपर्च्युनिटी मानेर सेल गर्न पनि सकिन्छ है त। नबिल सेल टार्गेट भन्नुभएको छ, नबिलको लागि सेल टार्गेट के छ हेरौँ ल। नबिलको लागि सेल टार्गेट अहिलेको लागि हेर्नुहुन्छ भने तपाईँले फर्स्ट सेलिङ टार्गेट 660देखि 680को रिजन देखिएको छ नबिल ब्याङ्कमा है त। दाइ एसएचपिसीलाई के गर्ने, मेजर ब्रोकर एक्जिट भएको हो यो स्टकबाट, ब्रोकर होल्डिङ चेक गरिदिनु न भन्नुभएको छ। ओके हाम्रो एसएचपिसी है त। ल फन्डामेन्टल राम्रो छ स्टक होइन। अब यो विकको सेलिङ के छ भन्नुहुन्छ भने स्टिल बाँकी नै देखिन्छ है, लगभग 1,90,000 किता मेजर ब्रोकरको छ होइन, 45 नम्बर ब्रोकरको बाँकी नै देखिन्छ। सो मैले भनिराखेको छु पुलब्याक सस्टेन भएन भने चाहिँ तपाईँले सेल गर्नु होला। फर्स्ट टार्गेट भनेको अहिलेको लागि ए सिक्स हन्ड्रेड सरी एसएचपिसीमा है। ओके पुलब्याक सस्टेन भएन भने यसको पनि त्यही छ, 635 to 40को रिजनमा पुलब्याक सस्टेन भएन भने चाहिँ हजुरले सेलिङको लागि हेर्नुपर्छ, अहिलेको लागि ठिकै नै देखिन्छ है त। सर पिएचसिएल भन्नुभएको छ, यसको कुरा भइहाल्यो। टिभिसिएल प्लिज भन्नुभएको छ है। ल टिभिसिएलको के छ, क्लियरली मोमेन्टमहरू ट्र्याक गर्नुहुन्छ भने स्टिल पनि अब मोमेन्टम ब्रेक गरिसकेको छैन। फर्स्ट टार्गेट 560 to 70कै देखिन्छ, सेकेन्ड टार्गेट भनेको 630 to 40 all time हाईलाई नै सेट गर्न सक्नुहुन्छ है। युएनएचपिएलको बाई सेल भनिदिनु न भन्नुभएको छ। युएनएचपिएलमा ल, युएनएचपिएलको अघि पनि मैले सेलिङ टार्गेट भनिहालेँ, स्टप लस 280को राखेर एज अ ट्रेडर हेर्न सक्नुहुन्छ है त। ओके सर, लास्ट 5 मन्थ्सदेखिको इन्भेस्टमेन्ट 7 लाखको, तर प्रफिट किन राम्रो आएन होला सर? जम्मा 18-20%। तपाईँले एभ्री 5 मन्थ 18-20% प्रफिट झिक्न सक्नुहुन्छ भने that would be very large profit है त्यो। अब तर अहिलेको मार्केटको मोमेन्टमले त इजिली 30-40% त मिनिमम पनि दिनुपर्ने हो होइन। अब तपाईँले एकदमै क्विक ट्रेड, अलिकति ओभर ट्रेडिङहरू गर्नुभयो होला, त्यही भएर होइन त्यो लिन सक्नु भएन होला त्यो लेभलको जुन पोटेन्सियल हुन्छ। सबै सेक्टरको स्टक नभएर हो कि त्यस्तो त हुँदै होइन, त्यो बरु स्प्लिटमा राखियो भने चाहिँ कुनै पनि सेक्टरबाट कमाइ नहुन पनि सक्छ। यता बढ्यो यता किन्यो, उता बढ्यो उता किन्यो गऱ्यो भने चाहिँ अब यता बढेको बेला उता घट्ने, त्यस्तो सिनारीहरू रिपिट भइराखेको हुन्छ। सो सकेसम्म आफ्नो स्टकलाई अलिकति विश्वास गर्ने, अलिकति राम्रो सेटअपहरू हेर्ने अनि बाई गर्दाखेरि राम्रो है त। एसएसएसएल बाई गर्दा कस्तो होला सर, यसको राइट सेयर नै आउँदैछ भन्नुभएको छ। राइट सेयर पाइपलाइनमा के छ हजुरहरूले ट्र्याक गर्नु होला। अब बाईको लागि हेर्दै हुनुहुन्छ भने अलिकति लगभग 235-40 आयो भने चाहिँ 200को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट 280देखि 300, सेकेन्ड टार्गेट 360 आसपासको राखेर हेर्न सक्नुहुन्छ है त। अपी एन्ड एचबिएल भनिदिनु न भन्नुभएको छ, अपीको बारेमा भनिहालियो होइन। एचबिएलमा के छ हेरौँ है त। फर्स्ट टार्गेट यही रिजन थियो होइन, यसलाई टेस्ट गरेर सस्टेन गर्न सकेन। यदि 300 अब सस्टेन हुन्छ भने 340को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। टिभिसिएलको कुरा भइहाल्यो। सिजेडबिआइएलको टार्गेट, सिजेडबिआइएलमा के छ हेरौँ ल। सिजेडबिआइएलको फर्स्ट इनिसियल टार्गेट हेर्नुहुन्छ भने तपाईँले अहिलेको लागि यो स्टकमा 290को छ, सेकेन्ड टार्गेट 320को देखिन्छ है त। सर आरएसडिसी होल्ड कि सेल सर, टार्गेट कति होला भन्नुभएको छ। आरएसडिसीको टार्गेट हामीले हेरौँ है त। ओके, आरएसडिसीको अहिलेको लागि मोमेन्टम हेर्नुहुन्छ भने ठिकै छ, फन्डामेन्टल राम्रो स्टक छ। फर्स्ट टार्गेट भनेको तपाईँले 880देखि 900को सेट गर्दाखेरि राम्रो है त। BFC NFS sell target sir भन्नुभएको छ। बिएफसीमा के छ, फर्स्ट सेलिङ टार्गेट 720 to 30 नै हुन्छ यसको लागि है। एनएफएसको लागि अब फर्स्ट सेलिङ टार्गेट भनेको 2200 आसपासको यो रिजन देखिन्छ। अब यसको ब्रेकआउट अझै माथि नै सस्टेन भयो भने नेक्स्ट टार्गेट 2600 आसपासको छ है त। ट्रेडिङ गर्दा दुई तिनवटा स्टक बल्कमा बाई गर्दा बेस्ट होला, एकदम सिम्पल, सकेसम्म आफूले ट्र्याक गर्न सक्ने दुई तिनवटा स्टक राख्दाखेरि बेटर। अब एकदमै लार्ज क्यासमा ट्रेड गर्नुहुन्छ होइन, ओभर 10 CR भने चाहिँ अब तपाईँहरूले स्प्लिटमा प्ले गर्दाखेरि राम्रो होइन, होइन भने चाहिँ दुई तिनवटा स्टक ट्र्याक गरेर त्यसलाई नै गुड मोमेन्टम भएको स्टकहरू छानेर त्यसरी ट्रेड गर्दाखेरि नै बेटर है त। एएचपिसीको कुरा भइहाल्यो। MEHL MHCL selling target sir भन्नुभएको छ। एमएचसिएलको हेरौँ है त ल। एमएचसिएलको फर्स्ट सेलिङ टार्गेट 490 to 500को रिजन देखिन्छ। एमइएचएल, अर्को एमइएचएल नै भन्नुभयो जस्तो लाग्यो ल। एमइएचएलको पनि फर्स्ट टार्गेट 425 to 35को रिजन देखिन्छ है त। बिएचपिएलको हिजो नि कुरा गरिराखेको थिएँ मैले होइन। फर्स्ट टार्गेट भनेको 750 to 60को रिजन देखिन्छ। एकदमै लो क्याप स्टक छ है यो बिएचपिएल पनि। एमकेएचएल के गर्ने होला सर, सप्लाई कम भएर नि बढ्दैन। बिएचपिएलमा पनि सिमिलरै केस छ नि अहिले होइन, एमकेएचएलमा पनि बिएचपिएलमा पनि सिमिलर केस छ, धेरै घटेको पनि छैन, त्यस्तो राम्रो इन्क्रिमेन्ट पनि दिएको छैन। अझै योभन्दा लो क्याप बिएचपिएल छ होइन। फर्स्ट टार्गेट यसको पनि 650देखि 60को रिजन छ अहिलेको लागि है त। ओके सुमितजी, thank you so much है। सर यो टर्नओभर बढी आउँदा बढ्छ घट्ने के छ के? अब यस्तो हो, अब टार्गेट लेभल पुगिसकेर त्यहाँनिर मेजर सेलिङहरू है, फ्लोट सिट हेर्नु होला, बाइङ धेर छ कि सेलिङ धेर छ त्यो टर्नओभर आएको दिन, त्यसलाई हेरेर चाहिँ डिटरमाइन गर्दाखेरि राम्रो भोल्युमको प्ले हेर्दाखेरि है। भिएलयुसिएल एनालाइसिस प्लिज भन्नुभएको छ। भिएलयुसिएलमा के छ हेरौँ। भिएलयुसिएलले पनि राम्रै फ्लक्चुएसन्सहरू दिइराखेको थियो लास्ट फ्यु डेज त है। ल 760को टार्गेट देखिन्छ, एकदमै लो रिजन गएर पुल ब्याक भएको रहेछ, भोल्युम ठिकै रहेछ भनेपछि यसमा के छ ब्रोकरहरूको प्ले पनि हेरौँ है त। ल भिएलयुसिएलको लास्ट 1 मन्थको के छ हामीले हेरौँ। लास्ट 1 मन्थ हेर्नुहुन्छ भने 77को 53,000 युनिट्स छ। लास्ट 3 मन्थ्सको हेर्नुहुन्छ भने के छ भन्दाखेरि ल नर्मलै देखिन्छ, 77 नम्बर ब्रोकरको होल्डिङ छ, त्यसलाई नै ट्र्याक गर्नु होला। फर्स्ट टार्गेट अहिलेलाई 750 to 60को रिजन छ है। बिइडिसीको सेल टार्गेट भन्नुभएको छ। बिइडिसीको सेलिङ टार्गेट फर्स्ट टार्गेट अहिलेलाई 530 to 40 नै सेट गर्दा राम्रो। जिसिआइएलको कुरा भइहाल्यो, भिएलयुसिएल कुरा भइहाल्यो, एनएफएस जिएफसिएल दुइटै कुरा भइहाल्यो। ओके सो एनएमबीलाई के गर्ने अनि यसको टार्गेट कति छ अनि लङ टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। लङ टर्मको लागि पनि ठिकै छ, एनपिएल अलिकति बेसी छ यो स्टकको पनि अहिलेको रिसेन्ट टाइमको, र रिसेन्ट टाइमको टप र हामीले ड्रप कम्पेयर गरेर हेर्ने भने नेक्स्ट टार्गेट अहिलेको लागि 310देखि 20को रिजन देखिन्छ है त। Dolti and Shine holder sell भन्नुभएको छ। डोल्टीले त राम्रो प्रफिट दिइसकेको होला तपाईँहरूलाई पनि होइन।
राइजमा 640को रिजेक्सन हुन्छ भने डोल्टीलाई बेचिदिन सक्नुहुन्छ तपाईँले। साइनमा के छ? साइनको पनि सिमिलर केस नै हो, 580को रिजन सस्टेन भएन भने सेल गर्न सकिन्छ है त। एनजिपिएल बाई गर्दा कस्तो होला? अघि नै मैले अब टार्गेट्सहरू त भनिदिइ नै हालेँ। बाई गर्न चाहनुहुन्छ भने तपाईँले 460को स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट अब एकदमै माइनर टाइम फ्रेम हेर्ने हो भने 520, second target 570, third target 610, त्यसरी सेट गर्न सक्नुहुन्छ। अघि नै मैले त टार्गेट्सहरू हेरेर भनिदिइहालेँ है त। एनटिसी बाई गर्दा हुन्छ कि के छ सर भन्नुभएको छ। अब NTC mid term long term हो भने हुन्छ, एकुमुलेसन जोन भनेको 1000 बिलो आउँछ भने एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ है त। एनएचपिसी एनटिसी भइहाल्यो। अप्पर एसजिसिएल टार्गेट कति हो सर भन्नुभएको छ। अपरको इनिसियल टार्गेट अहिलेलाई 290 है। एसजेसिएलको इनिसियल टार्गेट भनेको 420 देखिन्छ। ओभरअलमा लार्ज क्याप स्टक नै हो है यो पनि, 3 करोड 60 लाख किता जति छ है। सर एसएचपिसी स्ट्रङ होल्ड गरेर बस्दा कस्तो होला? 600को डब्लुसी एक्जिट गर्दा अघि नै मैले डिटेलमा भनिदिइहालेँ होइन, फ्लोरसिट पनि मैले हेरिदिइहालेँ हजुरहरूको लागि। सो ओभरअलमा मोमेन्टम ठिकै नै छ, ब्रोकर होल्डिङ स्टिल बाँकी छ, सो अपवर्ड मोमेन्टम पुसमा सेल गर्नु होला है। शिवम बाई कि सेल भन्नुभएको छ। अब शिवमको मैले सबै भनिहालेँ, ब्रोकर होल्डिङ के छ त्यो पनि म हेरिदिन्छु है त। ल ओके, शिवम सिमेन्ट्सको लास्ट 3 मन्थ्सको हामीले ब्रोकर होल्डिङ हेर्छौँ भने के छ ल, 58 नम्बर ब्रोकरको बाँकी रहेछ लगभग 4,80,000 किता जति होइन। एभरेज बाइङ प्राइस 650को देखिन्छ। 34 नम्बर ब्रोकरको पनि बाइङ राम्रै देखिन्छ, 21को पनि 680 आसपासको भनेपछि 670 टु 80को रिजनमा राम्रो बाइङको होल्ड देखिन्छ भने चाहिँ सिमिलरै रिजनमा छ होइन। अहिलेको लागि तपाईँले ठिकै नै देखिन्छ, मैले अघि नै टार्गेटहरू भनिहालेँ होइन, सेलको लागि हजुरले वेट गर्नु होला है त। हिजोको मार्केट करेक्सनले धेरै नै लस भयो, अब वेट गर्ने कि सेल गर्ने? पुल ब्याकमा सस्टेन भएन भने मात्रै सेल है। जेबिएलबीको कुरा भइहाल्यो, मातृ भन्नुभएको छ। ओके, मातृको फर्स्ट टार्गेट भनेकै 1570देखि 80 है अहिलेको लागि। एनटिसीको कुरा भइहाल्यो, अप्पर तामाकोसी पनि कुरा गऱ्यौँ, एनडब्लुसिएलको पनि भइहाल्यो, एनएबिबिसी बाई छ 690 डुबाउला जस्तो छ भन्नुभएको छ। अब एनएबिबिसी हेर्नुहोस् है त, एनएबिबिसीको के छ अहिलेको लागि ठिकै नै छ, अल टाइम हाई ब्रेक गर्न खोजिराखेको छ। अब यो भनेको त्यसको लागि सेलिङ जोनै हो नि त, अलिकति रिस्क टेकर पाराले लिने खालको स्टक हो यो होइन। ल यो रिजन सस्टेन हुन्छ भने तपाईँले केही नहुँदा पनि यो स्टकबाट मिनिमममा पनि कतिको टार्गेट भन्नुहुन्छ भने 800, सेकेन्ड टार्गेट 900 राखेर हिँड्न सक्नुहुन्छ है त, ठिकै नै छ। अब आउने ट्युजडे मार्केट अझै करेक्सन आउने देखियो भने सेल गर्ने कि एभरेज गर्ने होल्ड गर्ने सर भन्नुभएको छ। अब यस्तो छ है, पुल ब्याक सस्टेन भएन भने चाहिँ तपाईँले सेल गर्दाखेरि नै बेटर हुन्छ होइन। एभरेज गर्दा पनि अब यत्रो बढिसकेको मार्केटमा अलिअलि साइड बसेर फलायो भने तपाईँले इमोसन कन्ट्रोल गर्न गाह्रो हुन्छ। सो सकेसम्म पुल ब्याक सस्टेन भएन भने सेल गरेर अनि फेरि क्लियर सेटअप देखेपछि बाई गर्दाखेरि राम्रो है त। एभरेज भन्नुभएको छ, अब 10-15% मात्रै बजारमा इन्जेक्ट गरेर बस्नु भएको छ भने त you can do averaging है। एनयुबिएलमा के छ हेरौँ है त। ल एनयुबिएलले पनि फन्डामेन्टल सुधार गर्दै आइराखेको छ होइन, एकदमै खत्तम भएर यो त पुरै 550तिर पुगिसकेको थियो, राम्रै फन्डामेन्टल लगभग होइन, सिबिबिएल पाराकै कम्पिटेटर खाले स्टक हो। अहिलेको लागि हेर्नुहुन्छ भने सपोर्ट भनेको 780मा छ, फर्स्ट टार्गेट भनेको 900, सेकेन्ड टार्गेट भनेको 990देखि 1030को हजुरले सेट गर्न सक्नुहुन्छ निर्धन उत्थानमा है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हजुरहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Happy trading.